ललितपुरको ज्याठबहाल स्थित पद्मवर्ण महायान विहारमा आयोजित सम्भोटालिपी कक्षा जारी छ। कानिङ सेडुपलिङ महाविहारका शरणनायक परम पावन क्याप्चे छोकिनी मारिनपोसेज्यूको सदिच्छा अनुसार बुद्ध धर्म, बौद्ध परम्परा र सम्भोटा लिपिको संरक्षण, सम्वर्धन र विकास गर्ने मुख्य उद्देश्यले सो कक्षा सञ्चालन गरिएको हो। विभिन्न उमेर समूहका विद्यार्थीहरूको सहभागिता रहेको कक्षामा विद्यार्थीहरूलाई पढाउन सहज भएको श्रद्धेय आनी कल्पनाले जानकारी दिनुभयो। त्यसकारण विविध स्तर, क्षमता एवं विभिन्न उमेर समूहका विद्यार्थीहरूलाई सहज रूपमा एकै कक्षामा समावेश गरी पठन पाठन गराउँदै आइरहेको उहाँले बताउनुभयो।
जेठाबालमा गुणसागर गुरुले हाल जेठ 5 गतेदेखि म यहाँ सिक्नलाई आइरहेको छु। अनि विद्यार्थीहरू अहिलेसम्म 49 जना भयो। अनि एकदम इन्ट्रेस्टले सिक्दैछ उहाँहरू सबै, एकदम खुसी लाग्यो मलाई। आज हाम्रो अस्तिदेखि जेठ 5 गतेदेखि यो आकेको ए आ शब्द ओदेखि के को शब्द काका काङ्गादेखि यो सबै लिएर अनि यहाँसम्म पुग्यो। यही काखा चाहिँ यही हो, यो तलमाथि तलमाथि काकेको के काकेको के यहाँसम्म नै कान्दारको यहाँ हुन्छ, यसो तलमाथि तलमाथि छ। यही सिकाइरहेको छौँ, एकदम राम्रोसित सिकिरहेछ विद्यार्थीहरूले, खुसी लाग्यो।
कक्षामा सिकेको ज्ञानलाई विभिन्न कार्यसँग आबद्ध गराएर आफ्नो समुदायमा पनि घुलमिल हुन सक्ने वातावरण सिर्जना भएको विद्यार्थी शर्मिला शाक्य बताउनुहुन्छ। सो कक्षाको माध्यमबाट बुद्ध धर्म र शिक्षा सिक्ने अवसर प्राप्त भएको, आफूमा सकारात्मक धारणाको विकास भएको र आफ्नो क्षमता प्रस्फुटन गर्ने अवसर समेत प्राप्त भएको कारण आत्मविश्वास वृद्धि हुँदै गएको उहाँको भनाइ छ।
हरेक 1 गते यहाँ पूजा हुन्छ, तारा पूजा। अहिले त यो गुम्बामा त्यति मान्छे छैन है। गुम्बामा 1 गते पूजा भयो भने यहाँ बस्ने ठाउँ हुँदैन। त्यति श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ आएर हरेक वर्ष तिब्बतन भाषा सिकेर यो सफु भन्छ यसलाई होइन, पाठ गर्न जान्न गरी सिक्नेहरू धेरै नै बढिरहेको छ। आज चाहिँ हाम्रो मच्छिन्द्रनाथ टान्ने भएको हुनाले विद्यार्थीहरू 10-12 जना घटेको छ है। यङहरू पनि छ, अनि एजेड गएकोहरू वर्षहरू पनि छ, 50 नागेकोहरू पनि छ। आज पनि हामी जेठ 5 गतेदेखि यहाँ आइरहेको छौँ। सबैजना यसमा चाहिँ मन लगाएर श्रद्धा लगाएर पढिरहेको नै देखिरहेको छौँ। म यो पहिलोचोटि होइन, गएको वर्षमा पनि म क्लासमा एटेन्ड गरेको थिएँ। अब गुम्बामा आयो, नमस्ते गर्यो, आफूलाई चाहिएको माग्यो, गयो, त्यसले हामीलाई पुण्य प्राप्त हुँदैन। अब हामीले हरेक धर्ममा श्रद्धा राखेर पाठ पनि गर्न जानु पर्यो भन्ने आशाले चाहिँ यो वर्ष पनि मैले अझ तिब्बतन भाषाले यो सफुहरू पढ्न राम्रो गर्न सकौँ भनेर यो वर्ष पनि पार्टिसिपेट भएको छु।
बुद्ध धर्मसँग जोडिएको सम्भोटा लिपिमा महायान बुद्ध धर्मको पूजापाठ गर्ने विधिहरू यसैबाट सिक्न सकिने भएका कारण पछिल्लो समय सम्भोटा लिपि अध्ययन गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ। विश्व शान्तिका लागि बौद्ध शिक्षा महत्त्वपूर्ण रहेको कारण भगवान बुद्धका शिक्षा पालनाबाटै सबैको हित र मुलुकको समृद्धि हुने भएकाले सो कक्षा मार्फत बौद्ध दर्शनलाई विश्वभर फैलाउन सहयोग पुग्नेछ।